भने आउनुहोस् र तपाईहरूले आज यो जुन हस्ताक्षरको रूपमा यहाँ हामीले तपाईहरूलाई आह्वान गरिरहेका छौँ, त्यो हस्ताक्षर गर्न तपाईहरू आएर यहाँ हस्ताक्षर गर्नुभयो भने साँच्चै पनि तपाईहरूको यो एउटा हस्ताक्षरले अवश्य पनि यो देशलाई एउटा आर्थिक समृद्धि र सुखी नेपाली बनाउन तपाईहरूको मत यहाँ अवश्य पनि गणना हुनेछ भन्ने कुरा पनि हामी तपाईहरूलाई आग्रह गर्न चाहन्छौँ। आदरणीय समुदायहरू, यहाँ पूर्व वक्ताहरूले भनिसक्नु भएको छ यहाँ के के कुरामा यहाँ भ्रष्टाचार भइरहेको छ, जो कि केपी ओलीको कथित सुखी नेपाली र समृद्ध नेपालको जुन नारा यहाँ ल्याए तापनि तर अहिले जुन यो देशमा जो यो भइराखेको छ ती भ्रष्टहरूलाई कसरी हामीले अब यो देशबाट हामीले उनीहरूलाई एउटा भ्रष्टाचारीहरूलाई हामीले कसरी यो भ्रष्टहरूलाई हामीले चाहिँ देशद्रोहको एउटा संज्ञा दिएर हामीलाई उनीहरूलाई कारबाहीको कठघरामा उभ्याउन सक्छौँ, त्यतापट्टि हाम्रो ध्यान आकर्षण हामी पुनः गर्न चाहन्छौँ। र जनमुक्ति पार्टीले भनेको छ, जो भ्रष्टाचार गर्छ यस्ता भ्रष्टाचारीहरूलाई एउटा देशद्रोहीको रूपमा उनीहरूलाई घोषित गरेर उनीहरूको जो अहिलेसम्म कमाएको सम्पत्ति छ र त्यो सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरेर उनीहरूलाई आजीवन कैदको सजाय दिने र त्यस्ता व्यक्तिहरूलाई जुन छानबिन गर्नको लागि त्यस्ता खालको विशेष अदालत बनाउने र त्यो अदालत जो नागरिक समाजबाट त्यो तपाईँ हामी जस्तो व्यक्तिहरूबाट एउटा सङ्गठन गराएर त्यसलाई चाहिँ एउटा आयोग बनाएर त्यस्तो खालको एउटा जुन स्वायत्त प्रकृतिको एउटा कानुन अथवा अदालत बनाउन जरुरी छ भनेर जुन माग गर्दै गरेको छ, त्यो कुराहरूलाई बनाउनको लागि तपाईँले पनि आजैदेखि त्यस्ता खालका आवाज उठाउन जरुरी छ। र अहिले हामीले यो जुन नेकपाको यो दुई तिहाई सरकार छ र यो दुई तिहाई सरकारले जुन एउटा यो देशमा साँच्चै पनि जुन सुखी नेपाली र समृद्ध नेपालको जुन नारा घोषित गरे पनि, नारा घोषणा गरे पनि, तर त्यो अनुरूप नभएर यो देशमा काण्डै काण्ड जुन भ्रष्टाचारको काण्डै काण्ड घटनाहरू घटाएको छ। पूर्व वक्ताज्यूहरूले भनिसक्नु भएको छ थुप्रै काण्डहरू जो कि काण्डै काण्ड बनाएर भ्रष्टाचार गरेर त्यस्ता भ्रष्टहरूलाई लुकाएर अथवा त्यस्ता भ्रष्टहरूलाई आरक्षण दिएर यो सरकारले भ्रष्ट भएको जुन नमुना अथवा त्यस्ता खालका जो यही सरकार नै भ्रष्टाचारमा लिप्त छ भन्ने कुराहरू देखाएको छ। त्यो कुरालाई तपाईँ र मैले अथवा तपाईँ र हामीले आजैदेखि आवाज उठाउन सकेनौँ भने हामी पनि दोषी हुनेछौँ। र हिजोको दिनमा जुन हामीले यो यस्ता भ्रष्ट सरकार जो अहिले नेकपा सरकार छ र त्यस्तो सरकारलाई दुई तिहाई महत्व दिएर हामीले जो अहिले हामीले तिनलाई भ्रष्टाचार गर्नको लागि जो हामीले एउटा सर्टिफिकेट हामीले दिलाएका छौँ र हामीले हिजोको जुन प्रतिनिधि सभा र प्रदेश सभाको बेलामा हामीले जो मतदान गर्यौँ ती मतहरूले गर्दा अहिले नेकपा सरकारले त्यो भ्रष्टाचार गर्नको लागि एउटा सर्टिफिकेटको रूपमा चाहिँ उनीहरू चाहिँ बलियो भएका छन्। र अहिले हेर्नुहोस् कत्रा कत्रा घटनाहरू घटाएका छन्। म एउटा महिला अथवा महिलाको इन्चार्ज भएको कारणले गर्दा निर्मला हत्याकाण्ड भयो। निर्मला हत्याकाण्ड भएर त्यत्रो विघ्न त्यो आन्दोलन भयो र त्यो आन्दोलन भएर पनि दोषी जाना जान दोषीलाई लुकाउने काम भएको छ। र त्यो दोषीका ती जो त्यहाँ दोषीले गरेका ती नमुना अथवा ती ऊहरू चाहिँ सबुत प्रमाणहरू जो लुकाउने काम भएको छ, यी कुराहरू सबै पैसाको लेनदेनमा मिलोमटोमा अथवा राजनीतिक जुन पावर शक्तिको रूपमा चाहिँ त्यो मिलोमटोको रूपमा चाहिँ त्यसरी महिलाको जुन निर्मला हत्याकाण्डलाई गुपचाप गराइएको छ। यसको लागि हामी राष्ट्रिय जनमुक्ति पार्टीको भातृ सङ्गठन महिला मोर्चा, जुन राष्ट्रिय महिला मोर्चा, यसको घोर विरोध गर्छ। यो पनि एउटा राजनीतिक भ्रष्टाचार हो, नैतिक भ्रष्टाचार हो। यस्ता कुरालाई हामीले राष्ट्रिय जनमुक्ति पार्टीले घोर विरोध गर्छ र यस्ता खालका राजनीतिक।
यस्ता हामीले आर्थिक भ्रष्टाचार मात्र होइन, यहाँ साङ्गठिक भ्रष्टाचार, यस्ता यस्ता भ्रष्टाचारहरू यो नेकपा सरकारले गरिराखेको छ। तर पनि तपाईँ र हामी अहिले पनि हामी मौन छौँ। हामी किन मौन हुँदैछौँ? के तपाईँ र हामीले यो मौन बसेर हामीले त्यो सरकारको विरुद्धमा, यस्ता भ्रष्टाचार विरुद्धमा अथवा सरकारले गरेको गलत कुरामा हामीले आवाज उठाउन सकेनौँ भने हामी यो देशलाई उँभो होइन, हामीले उँधोतिर हामी धकल्दैछौँ भनेर पनि हामीले तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, हामीले तपाईँहरूलाई सम्झाउन चाहन्छौँ। अब हामी अचेत अवस्थामा बस्न हुँदैन, हामी उठ्न जरुरी छ। तपाईँ हामीले सचेत गराउन जरुरी छ यो सरकारलाई। हेर्नुहोस्, त्यो निर्मला हत्याकाण्ड मात्र होइन, यहाँ 33 किलो सुनको कुरा आइसकेको छ। 33 किलो सुन गुमनाम भयो। ठुला माछा र सानो माछाको कुरा गर्दा गर्दै, सानो माछा समाउँदा समाउँदै त्यहाँ ती सुनको सुन ओसार पोसार गर्ने, सुनको भारी बोक्ने अथवा सुनलाई यताउता बनाउने मान्छेलाई त्यहाँ कारबाही गरियो। त्यस्ता मान्छेलाई चाहिँ अलिकति हाइलाइट गराउँदा गराउँदै ठुलो माछाहरू कता गए त? ती कामदारहरूलाई मात्र त्यहाँ हाइलाइट गर्ने हो कि ती ठुला माछा भन्दा भन्दै ठुला माछालाई लुकाइयो? गृहमन्त्री रामबहादुर बादलले ठुला माछाहरूलाई कारवाही गर्छु भनेर ठुल्ठुला कुराहरू मिडियामा आयो, तर पनि आखिरमा गृहमन्त्रीले पनि ती कुराहरूलाई गुपचाप बनाएर राख्यो। खै त अहिलेसम्म 2-2.5 वर्ष भइसक्यो, तर ती कुराहरूलाई गुमनाम गराइयो। त्यो पनि एउटा भ्रष्टाचार हो। त्यस्तै हिसाबले अनेक खालका अरू सुनहरू पनि त्यहाँ थुप्रै सुनहरू पनि भेटाएर फेरि त्यस्ता कुराहरूलाई पनि भ्रष्टाचार गरेरै ती कुराहरूलाई, ती काण्डहरूलाई लुकाइयो। यहाँ ती मात्र होइन, थुप्रै काण्डहरू परे यो सरकारमा। 12-15वटा काण्ड भइसक्यो, तर पनि भ्रष्टाचार गरेर ती काण्डहरूलाई पुरै गुमनाममा राखिएको छ। त हामी मौन छौँ, हामीले आवाज उठाउन सक्दैनौँ। एउटा राष्ट्रिय जनमुक्ति पार्टीले मात्र, यो राष्ट्रिय जनमुक्ति पार्टीले मात्र यो भ्रष्टाचार विरुद्धका अभियान लिएर पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्म मात्र नभएर हामीले जहाँ जहाँ नेपालीहरू छन्, विश्वव्यापी रूपमा भएका नेपालीहरू जहाँ जहाँ हाम्रो सङ्गठन, त्यहाँबाट पनि हामीले अहिले भ्रष्टाचार विरुद्धको अभियान हामी थालिसकेका छौँ। र हेर्नुहोस्, अब पनि हामीले यी कुराहरूलाई हामीले सचेत गराउन सकेनौँ, संवेदनशील भएर हामी सोच्न सकेनौँ भने हामी अवश्य पनि दुःख तपाईँ र हामीले भोलि हाम्रै सन्ततिले पाउने हो। यी नेताहरू हरेक परिवर्तनमा एउटै व्यक्तिहरूले नै यो देशको शासक भएर यो देशलाई एउटा गरिबको रेखा मुनि लानको लागि यही नेताहरूले अहिलेसम्म यो देशमा चाहिँ शासकको रूपमा चाहिँ बसिरहेका छन्। र यी शासकहरूले अहिलेसम्म कतिसम्म गरे भने ठुला ठुला कल कारखानाहरू, जो कि ती कल कारखानाहरू बेचेर, ती कल कारखानाहरूलाई धराशायी पारेर यो देशलाई चाहिँ एउटा कल कारखाना विमुख बनाएका छन्। त्यो पनि एउटा भ्रष्टाचार हो। यस्ता भ्रष्टाचारलाई हामीले आवाज उठाउन कहिले पनि हामी सकेनौँ। हामी नेपाली जनता जहिले पनि हामी मुखदर्शक भएर हामी बस्यौँ। यसको लागि हामी पनि दोषी हौँ भनेर अब हामीले चाहिँ आत्मसमीक्षा गर्ने बेला आएको छ। हामीले ठुल्ठुला घटना घटाउँदाखेरि हामी किन मौन बस्छौँ? हामी कस्ता छौँ भने हामीले जसलाई मतदान गर्यौँ त्यो मेरो पार्टी हो, त्यो मेरो पार्टीको सरकार छ। हामीले मतदान गरेको सरकारको विरुद्धमा हामी कहिले बोल्नु हुँदैन भन्ने हाम्रो त्यो सङ्कुचित अथवा नेरो माइन्डेड, एउटा न्यारो, एउटा छोटो बुद्धिले गर्दाखेरि हामीले देशलाई, हामी जहिले पनि हामी नेपाली जनता र देशको लागि हामी कहिले बोल्न सकेनौँ। हामी एउटा व्यक्ति विशेषको लागि हामी जहिले पनि हामी बोक्यौँ। हामी एउटा भरियाको रूपमा, हामी दासको रूपमा हामी बस्यौँ। एउटा नेताको रूपमा नेता मानेर एउटा व्यक्तिलाई नेता मानेर देशलाई हामीले पर फालेर नेता मानेर नेतालाई हामीले संरक्षण गर्न हामी लाग्यौँ। त्यसले गर्दाखेरि पनि यो देश अझ धाराशायी भएको छ। त्यसले गर्दाखेरि तपाईँ र मेरो कमजोरीले गर्दाखेरि अहिले हामी यो देशका जुन युवाहरू छन्, युवाहरू दिनमा हाम्रो हजारौँ युवाहरू विदेश पलायन भएका छन्। त्यो एउटा यही भ्रष्टाचार एउटा भ्रष्टाचारीले गर्दाखेरि यस्तो भएको हो। र तपाईँले हामीले समयमै हामीले आवाज उठायौँ भने र हामीले यिनलाई खबरदारी गर्यौँ भने अवश्य पनि हामीले यो देशलाई हामी बचाउन सक्छौँ र यो देशका नेपालीहरूलाई हामीले सुखी नेपाली बनाउन सक्छौँ। अन्यथा हामीले यो भ्रष्टाचार विरुद्धको अभियानमा हामी लागेनौँ भने हामी कदापि पनि यो देशका नेपालीलाई सुखी नेपाली र समृद्ध नेपाल भनेर हामी कहिले पनि हामी देख्न सक्ने छैनौँ। हामीले यो भ्रष्टाचार विरुद्ध हामी बोल्न नसकेर हामी भ्रष्टाचार विरुद्धको अभियानमा हामी नलागिकन र यो देशका जुन यो भ्रष्टहरूको यो काल कर्तुतको विरुद्धमा हामी नबोलिकन हामी मौन रूपमा हामी बस्यौँ भने अवश्य पनि हामीले हाम्रो भोलिको सन्ततिलाई हामीले धेरै अन्याय गर्नेछौँ। त्यसले गर्दाखेरि पनि म के भन्न चाहन्छु भने सम्पूर्ण यो देवदह यो खैरेनी चोकका वासीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आउनुहोस्, आजैदेखि हामी जनमुक्ति पार्टीको झन्डा मुनि हामी भन्न सक्दैनौँ, तपाईँहरूको विचार जहाँसुकै होला, तर पनि आउनुहोस्, यो जनमुक्ति पार्टीले जुन यो भ्रष्टाचार विरुद्धको अभियान अगाडि सारेको छ त त्यहाँ तपाईँहरू आएर आबद्ध भएर यो अभियानलाई साथ सहयोग गर्न सक्नुहुनेछ। र कुनै पनि अरू पार्टीहरूले यो अभियान नचालेको भएको कारणले गर्दाखेरि यो राष्ट्रिय जनमुक्ति पार्टीलाई तपाईँहरूले साथ र सहयोग दिनुभयो भने अवश्य पनि तपाईँले भोलि यो देशको यो नेपालीहरूलाई एउटा सुखी नेपाली र समृद्ध नेपाल बनाउन तपाईँको पनि हात हुनेछ भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। र यो देशमा अनेक खालका यहाँ भ्रष्टाचारहरू सलबलाएका छन्। हेर्नुहोस्, अहिले यो स्थानीय लेभलमा भन्ने हो भने पनि यो स्थानीय लेभलमा के के भएका छैनन्, यहाँ नीतिगत रूपमै चाहिँ भ्रष्टाचार गरेका छन्। तपाईँ हामीले कति दुःख खेपेका छौँ यो स्थानीय लेभलमा अथवा स्थानीय सरकारमा तपाईँले मैले कति दुःख खेपेका छौँ। हेर्नुहोस्, अहिले मैले जग्गा बेच्छु भन्दाखेरि पनि जग्गा बेच्न सकिन्न। यहाँ भ्रष्टाचार गर्ने हो भने, यहाँ मुठाका मुठा यहाँ पैसा टक्राउने हो भने, टेबल मुनिबाट पैसा टक्राउने हो भने तपाईँले भर्खरै फेरि जग्गा पास गर्न सक्नुहुन्छ, जग्गा किनबेच गर्न सक्नुहुन्छ। तर नियम कानुन गरेर नै यहाँ भ्रष्टाचार गरिरहेको छ। तपाईँ मालपोतमा जानुहोस्, तपाईँ प्रशासनमा जानुहोस्, तपाईँ जहाँ पनि जानुहोस्, न्यायालय जानुहोस्, नीतिगत रूपले यहाँ भ्रष्टाचार गरेका छन्। के तपाईँ र मैले त्यस्ता कुराहरूलाई हामीले सहने? तपाईँ र मैले सहनु? कतिसम्म सहनु? त्यसले गर्दाखेरि अब भण्डाफोर गर्ने बेला आएको छ। आउनुहोस्, यस्ता भ्रष्टहरूलाई तपाईँ र मैले यिनलाई नङ्ग्याउन जरुरी छ। यो नङ्ग्याउनको लागि यिनलाई भ्रष्टाचारबाट यिनलाई कारबाही गर्नको लागि, भ्रष्टाचारी हो भनेर देशद्रोही बनाएर कारबाही गर्नको लागि यो राष्ट्रिय जनमुक्ति पार्टीको अभियानमा लागेर यो देशलाई समृद्ध बनाऊ, यो नेपालीलाई सुखी बनाऊ। आदरणीय समुदाय, जनसमुदायहरू, म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँले टेबल मुनिबाट कहिले पनि पैसा नदिनुहोस्। तपाईँ प्रशासनमा जानुहुन्छ अथवा कहीँ तपाईँको बच्चालाई कतै इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, तर तपाईँलाई यहाँ पैसाको चलखेल त्यहाँ गराउने छन्, यहाँ मूल्याङ्कन हुनेछ। एउटा नागरिकता बनाउनको लागि तपाईँ प्रशासन जानुभयो भने तपाईँलाई सानोतिनो एउटा फल देखाएर, सानोतिनो एउटा कमी कमजोरी देखाएर तपाईँलाई त्यो सच्चिने खालका कमी कमजोरीलाई पनि तपाईलाई गाह्रो साह्रो बनाएर तपाईलाई कति पैसा माग्छन्, त्यस्ता खालका यो स्थानीय लेभलमा पनि भ्रष्टाचार भइरहेको छ। त्यस्ता कुराको तपाईले आजैदेखि आवाज उठाउनुहोस्। तपाईको साथमा राष्ट्रिय जनमुक्ति पार्टी छ, भन्नुहोस्, राष्ट्रिय जनमुक्ति पार्टीलाई भन्नुहोस्, यहाँ यस्तो यस्तो घटना भयो, यसलाई यस्तो गरे भन्नुहोस्। राष्ट्रिय जनमुक्ति पार्टीले ठाउँको ठाउँमा त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्छ। त्यस्ता निकायहरूलाई हामीले, त्यस्ता निकायहरूलाई जो कि भ्रष्टाचारको जुन कारबाही गर्ने एउटा संस्था, जो त्यही संस्था नै यहाँ भ्रष्टाचारी भएको कारणले गर्दा अब तपाईँ र हामीले नै त्यस्ता भ्रष्टहरूलाई ठाउँको ठाउँमा कारबाही गर्नुपर्छ। त्यसले गर्दाखेरि पनि अब यो अभियानमा सबैले हातेमालो गरौँ र यसरी हातेमालो गर्यौँ भने अवश्य पनि त्यस्ता खालका भ्रष्टाचारीहरूलाई हामीले हदैसम्मको कारबाही गराउन, जो कि यो नेकपा सरकारले हामीले मागेका जुन आवाजहरू अथवा हामीले मागेका ती मुद्दाहरूलाई संरक्षित जुन हामीले संविधानमै अथवा संशोधन मार्फत त्यो संविधानमै लिपिबद्ध गर भनेका छौँ ती बुँदाहरू, तर पनि तिनले गरेन भने पनि तपाईँ र हामी मिलेर हामीले त्यस्ता भ्रष्टहरूलाई ठाउँको ठाउँमै कारबाही गर्न सक्ने तपाईँ र हामीले क्षमता बनाउनु पर्छ। अन्यथा तपाईँले हामीले त्यति गर्न सकेनौँ भने मैले भनिसके, जो कि हामीले आर्थिक समृद्धि र सुखी नेपालीका हामीले सपना देखेका छौँ, त्यो एउटा दिवा सपना मात्र हुनेछ। र हामीले त्यो गर्न सकेनौँ भने हामीले भोलिको सन्ततिलाई हामी अन्याय गर्नेछौँ। त्यसले गर्दाखेरि पनि अहिलेसम्म भएका सबै भ्रष्टहरूलाई जो कि हामी यो राष्ट्रिय जनमुक्ति पार्टीले भनेको छ, जुन पञ्चायती कालदेखि अहिलेसम्मको जो कि ठुला ठुला अथवा सार्वजनिक पदमा रहेका, ठुलो ठुला पदमा रहेका त्यस्ता व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ र छानबिन भएर त्यस्ताहरूलाई त्यो छानबिन गर्नको लागि फेरि छुट्टै खालको नागरिक समाजबाटै त्यस्ता खालका एउटा आयोग बनाएर त्यस्ता खालका व्यक्तिहरूले त्यसलाई छानबिन गरेपछि मात्र त्यो व्यक्तिहरूलाई चाहिँ कारबाही गर्नको लागि छिटो छरिटो एउटा चाहिँ विशेष अदालत, स्वायत्त प्रकारको अदालत बनाएर त्यस्ता व्यक्तिहरूलाई यो देशलाई जुन अङ्गभङ्ग बनाएका छन्, जुन देशलाई अहिले यस्तो गरिबीको रेखा मुनि राखेका छन्, त्यस्ता व्यक्तिहरूलाई कारबाही गरेर त्यस्ता व्यक्तिहरूलाई यो देशको देशद्रोही हो भनेर त्यस्ता व्यक्तिहरूलाई नामाङ्कन गर्दै, घोषणा गर्दै त्यस्ता व्यक्तिहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ आजीवन कारावासको सजाय दिनुपर्छ भन्दै राष्ट्रिय जनमुक्ति पार्टी तपाईँको घर दैलोमा आएको छ। त्यसैले गर्दाखेरि पनि राष्ट्रिय जनमुक्ति पार्टीको यो अभियानलाई साथ र सहयोग गर्नुहोस् भन्दै पुनः फेरि तपाईँ सम्पूर्णलाई जो हाम्रा आवाजहरू सुनिराख्नु भएको छ धन्यवाद दिँदै अन्तमा जुन यो मङ्सिर 1 गते जुन यो पत्रकारहरूको कार्यक्रममा एकजना महिला बलात्कृत भएको छन् र त्यो बलात्कार भएका महिलालाई जुन मिलोमतोमा अन्य जुन शक्तिको पदको उसमा चाहिँ जुन एउटा पत्रकारले शिव सुवेदी भन्ने पत्रकारले जो बलात्कार गरे र एउटा सत्ताको एउटा पावरको आधारमा उनले चाहिँ त्यो उसलाई चाहिँ ढाकछोप गर्ने काम गरेका छन्। त्यस्तो कुराको हामी घोर विरोध गर्दछौँ। राष्ट्रिय जनमुक्ति पार्टीको भातृ सङ्गठन राष्ट्रिय महिला मोर्चा घोर विरोध गर्छ र त्यस्ता व्यक्तिलाई छानबिन गरेर त्यस्ता व्यक्तिलाई हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने हामी माग पनि राखेका छौँ। र सम्पूर्ण त्यस्ता महिलाहरूको जो पीडित महिलाहरू छन्, जो बलात्कार महिलाहरू छन्, हिजोदेखि आजसम्म त्यो राज्य नै लागेका त्यस्ताहरू बलात्कृत भएका महिलाहरूको आवाज हामी राष्ट्रिय महिला मोर्चाले जुझारू रूपमा हामी उठाएका छौँ र ती मुद्दाहरूलाई हामीले अगाडि लिएर हामी राष्ट्रिय महिला मोर्चा आइरहेको पनि तपाईँहरूले जानकारी गराउँदै राष्ट्रिय महिला मोर्चालाई सम्पूर्ण महिलाहरूले साथ र सहयोग दिनुहोला भन्ने पनि आग्रह गर्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद। जनमुक्ति जिन्दाबाद।